माथिल्लो सिद्ध बाबाबाट यो यहाँ माथिसम्म मात्रै छ, यो देख्न सक्नुहुन्छ। यो फलामको सटरिङ गरेर माथिपट्टि तपाईँको सिमेन्टीहरू छर्केर पहाडलाई बलियो गराउने काम होला सायद, सम्भवतः गेस गर्दा। ठ्याक्कै अब मलाई त थाहा भएन, यसो अनुमानमा त्यस्तै गर्न सकिन्छ। यहाँ अघिनको फलामको रड जस्तै पहिला पनि यहाँ त्यस्तै फलामको रडहरू गरेर सिमेन्ट छर्किरहेको थियो। सायद यो पहाडलाई पक्को गराउनको लागि यस्तो गरेर राखेको छ। माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यस्तो छ। चाइनाको कन्स्ट्रक्सनले लिएको यो ठेक्का हो सुरुङ मार्ग। एकचोटि सुरु भएसँगै बर्खाको बेलामा सुरु भएसँगै पहिरो चापेको थियो। अहिले फेरि बनेर त्यति भएको छ, देख्न सक्नुहुन्छ सुरुङ मार्ग। अनुमति छ कि छैन थाहा भएन, तर मलाई मन लागेर यहाँ आएको छु। माथिको लास्ट स्टेसन हो यो। ठ्याक्कै यो ठाउँलाई के भन्छ भने ड्यामभन्दा थोरै माथिपट्टि हो। अनुमति रहेनछ। त्यहाँ एकजना स्टाफ दाइले मलाई फर्काउनु भयो, त्यही भएर जान चाहेन, अब जबरजस्ती गर्ने कुरो भएन। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। यो माथिल्लो सिद्ध बाबाबाट आइसकेपछि यहाँ हो रे लास्ट पोइन्ट, माथिपट्टि देख्न सक्नुहुन्छ। यो पोइन्टमा पहिला पहिरोले चापेको पनि थियो, थोरै ठुलो छ, देख्न सक्नुहुन्छ। अगाडि ड्राइभर छन्, स्टाफहरू हुनुहुन्छ, काम भइरहेको छ। नजिक गएर देख्न सक्नुहुन्छ, सुरुङ मार्ग काम भइरहेको छ। र तल बाइकहरू रोकेर यसलाई के भन्छ, रामा तिनौ राइडर्स लाइफ रिसोर्ट, यहाँ हो लास्ट स्टेसन। तलपट्टि देख्न सक्नुहुन्छ तिनौ नदीको ड्याम। भाइहरूले काम गरिरहेका छन्, आफ्नो काम गरिरहेका छन्। माथिपट्टि त्यस्तो पहाड छ। यही पहाड पहिरोले गर्दा धेरैको ज्यान अकालमै गएको भएको भएर तलपट्टि देख्न सक्नुहुन्छ तिनौ नदीको। मैले तपाईँलाई तिनौ नदीको ड्याम पनि देखाउन चाहन्छु। सायद यो साँघुरो बाटोमा रोक्न त नहुने, तर मैले भिडियोमा प्रष्ट देखाउँछु भनेर अब देख्न सक्नुहुन्छ। उहाँ तराईको तातो गर्मी छल्नको लागि चिसो खोलासँगै रमाइलो गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ तिनौ नदीमा हेर्न सक्नुहुन्छ। पौडी खेल्ने धेरै हुनुहुन्छ माथि, जहाँ उसको के भन्छ त्यो सुरुङ मार्गको लास्ट स्टेसन हो, त्यहाँ छिन बाइक राखेर त्यो रामातीर्थ हो कि के भन्छ त्यहाँनिर बाइक राखेर तल गएर पौडी खेल्दै हुनुहुन्छ। यो तिनौ नदी ड्याम भन्छन्। यो तिनौ नदीको उसमा पनि धेरैले पौडी खेल्न नजानेर अकालमै ज्यान गुमाउनु भएको छ। दुःखको कुरा हो। अब प्रकृतिसँग खोला नालासँग रमाउन त मन लाग्छ धेरैलाई, तर केयर गर्ने समय नै त्यति बेला भनौँ या के भनौँ, धेरैको ज्यान गएको छ। पारिपट्टि ठ्याक्क त्यो तिनौ नदीको त्यो ड्यामको माथिपट्टि झोलुङ्गे पुल छ, पारिपट्टि एउटा के को भवन छ, सानसानो थप्किन थप्किन बाटो छ, तलपट्टि खोला छ। यो खोला बर्खाको समयमा ठुलो हुन्छ, जहाँ ठुल्ठुला गाडीहरू पल्टिँदा पनि कुनै एक वर्ष हो मलाई याद छ, ठ्याक्कै त्यो सालको याद त भएन, तर एक सालको याद छ, जहाँ गाडी पल्टेर बस पल्टेर त्यो बसलाई हामीले त्यहाँ बसलाई भेटाएको पनि थिएनन्, त्यति हुन्छ बर्खाको बेलामा। ल देख्न सक्नुहुन्छ, हेर्नुहोस् त्यो झरना, मान्छेहरू। जस खोला नालामा रमाउन जो कोहीलाई मन लाग्छ। अब मेरो फेरि यात्रा सुरु भयो। उता टडका आउँदैछ। लगभग 6-7 वर्ष, 4-5 वर्ष अगाडितिर होला, ठ्याक्कै यहीँनिर म असोजको बेला थियो, म यतैनिर हो, फर्का जाँदै थिएँ, गिरे जिल्ला जाँदै थिएँ। बिहान पख हो, यही बर्खाको बेलामा भएको भएर पहिरोले ट्रक र कार च्यापेर सायद 2 जना 3 जनाको मृत्यु पनि भएको थियो। त्यस्तै अकालमा मृत्यु धेरैको हुने भएकोले बाइपास देख्न सक्नुहुन्छ। यो त्यसको बाइपास सुरुङ मार्गको खोल्ने काम भइरहेको छ। एम्बुलेन्सलाई साइड दिनुपर्छ, मैले त्यो बुझेर नै यो ठाउँमा रोकेको हुँ। देख्नुभयो बाथुले सिद्ध बाबादेखि रामापीठ भन्ने ठाउँसम्म, तिनौ नदीको ड्यामसम्म सुरुङ मार्ग बन्दैछ। त्यस सुरुङ मार्गको बिचबिचमा बाइपास पनि हुँदो रहेछ। त्यो त मलाई थाहा थिएन, तर यहाँ बनाइसकेपछि मात्रै थाहा भएको कुरा हो। देख्न सक्नुहुन्छ त्यो तपाईँको माथिल्लो सिद्ध बाबा, जहाँ धेरै दर्शालु तीर्थयात्रुहरूको भिड हुने गर्छ सोमबार मङ्गलबार लगायत अन्य उसमा। र देख्न सक्नुहुन्छ एउटा बाइपास देखिरहनु भयो भने अर्को बाइपास यो हो। यो पनि अलिकता लगभग कति मिटर जति, धेरै छैन होला, थोरै मात्रैमा बाइपासको पाल खोलिसकेको छ। यहाँ माथिल्लो छ, हिउँदको बेला भएर अलिक सानो छ, बर्खामा ठुलै आउँछ। मैले तपाईँलाई सुरुङ मार्गको दुईवटा बाइपासको बाटो खोलेको भिडियो देखाइसकेँ, दृश्य देखाइसकेँ। अब अर्को दृश्य थर्ड नम्बरमा यो पनि बाइपास हो। यो अलि लामो खोलिएको छ। एउटा जिप सायद सम्भवतः जिप अट्छ होला, जिप अथवा बस सिङ्गल मात्र अट्छ। माथि देख्न सक्नुहुन्छ जेनेरेटरहरू निर्माण कार्यमा ढिलाइ नहोस्, बाधा नहोस् भनेर नै होला यो जेनेरेटर राखेको छ। आफ्नो काम गरिरहेका छन् भाइहरूले। यो हो माथिल्लो सिद्ध बाबा, देख्न सक्नुहुन्छ तपाईँले, काम भइरहेको छ। यो हो प्रवेशद्वार, जति काम भएको छ। माथिपट्टि यो हो सिद्ध बाबा मन्दिर, धेरैको आस्थाको ठाउँ, धेरैले यहाँ अर्को पूजा गर्दैछ, देख्न सक्नुहुन्छ कसरी काम भइरहेको छ। माथिपट्टि देख्न सक्नुहुन्छ कसरी काम भइरहेको छ। माथिपट्टि फलामको सटिङ गरेर कामपट्टि निर्माण काम कार्य भइरहेको छ। यो प्रवेशद्वार हो। माथिपट्टि देख्न सक्नुहुन्छ ठुल्ठुला पहाड। र भने अब म यात्रा सुरु गर्छु। नानीले फोटो खिच्दैछिन्। यो सुरुङ मार्गले तीव्र गति ल्याइरहेको छ। आशा छ यो काम सुरु भएपछि छिट्टै नै के भन्छ अन्त्य छिट्टै नै पूर्णता पाउनेछ भन्ने आशा गरौँ। र हाम्रै पालामा यो बाटोमा बर्खाको समयमा सहजै तरिकाले हिँड्न सकिन्छ, हिँड्न पाइन्छ होला भन्ने आशा छ, विश्वास छ। त्यही अनुसार नै चाइना कन्स्ट्रक्सनले त्यही अनुसार नै काम गरिदियोस् र नेपाल सरकारले पनि बजेटमा ढिलाइ नगरिदियोस्। नेपाल सरकारले बजेटमा ढिलाइ नगरिदियोस्, कन्स्ट्रक्सनले समयमै काम सकियोस्। मेरो पनि आशा त्यही हो र धेरैको विचार पनि त्यही हो। भर्सक यो सुरुङ मार्ग तल्लो सिद्ध बाबादेखि दोभानको प्रहरी चेकपोस्ट केही माथितिरसम्म हुनुपर्ने, अझै सहज हुने थियो। तर पनि त्यही हो, अब बजेट हेर्नु पर्यो। सायद बजेटकै कारणले पनि होला थोरै गराएको। आशा गरौँ सडक विभाग नेपाल सरकारले समयमै बेलैमा फेरि यो सुरुङ मार्गलाई लामो बनाउनेछ। यो हो तल्लो सिद्ध बाबा, देख्न सक्नुहुन्छ। सिद्ध बाबा बुटोल रूपन्देही जिल्लामा पर्छ। यहाँभन्दा पाल्पाको सीमा, पाल्पाको भागमा रहेको सिद्ध बाबामा धेरै जसो भिड हुने गर्छ। यो देख्न सक्नुहुन्छ। बाइकहरू पार्किङ भएर हावा खान। तपाईँको रूपन्देहीबाट बुटोलबाट यहीँसम्म आउँदा पनि छुट्टै हावाको महसुस हुन्छ, चिसो हावाको। निर्माण कार्य भइरहेको छ, छेउछाउको घरहरू भत्काएर बाटो फराकिलो हुने काम भइरहेको छ। त्यही भएर धुलो ट्रक यसरी गिभिङ बाँधिएको छ, तलतिर वाल उठाइएको छ। यहाँनिर पहिला पहिला केही महिना अगाडि चाहिँ यहाँ घर थियो, तर त्यो घर भत्काएर अहिले बाटो ठुलो गराउने काम भइरहेको छ। त्यो राम्रो कुरा हो, देख्न सक्नुहुन्छ। घरको आधा क्षेत्रहरू आधा भागहरू त्यसरी छ।